Hello guys, welcome to my mini vlog.
इटारीको श्रमदान।
आज चाहिँ हामी इटारी स्थित तरराको पानीपियामा बाटो सरसफाइमा चाहिँ श्रमदान गर्न उपस्थिति भयौँ।
टी-सर्ट दिन्छ होला नि।
यो चाहिँ आज श्रम संस्कृति पार्टीले चाहिँ गरेको श्रमदान हो। आजबाट चाहिँ प्रत्येक शनिबार चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ श्रमदान गर्ने भनेको छ र हामी यसै क्रममा चाहिँ हामी पनि त्यहाँ श्रमदान गर्नको चाहिँ सहभागी भयौँ र त्यहाँ हामी पुग्दाखेरि चाहिँ हाम्रो टी-सर्ट चाहिँ वितरण भइरहेको रहेछ र सबैजनाले टी-सर्ट लगाएर चाहिँ रेडी भएर बसिरहनु भएको रहेछ। म पनि टी-सर्ट लगाएर चाहिँ रेडी भएँ। अब टी-सर्ट सबैजनालाई चाहिँ पुगेन र एकछिन पछाडि त्यहाँको साथीहरूले ल्याइदिने भन्नुभयो र कसैले चाहिँ टी-सर्ट लगायो, कसैले लगाएन।
जाउँ कता कति
हामी चाहिँ टी-सर्ट लगाइसकेपछि कुटो कोदालो, झाडु, हैँसा बोकेर चाहिँ श्रमदानतर्फ चाहिँ लाग्यौँ।
अब खोइ हतियार केही भएन नि त।
यो श्रमदान चाहिँ श्रम संस्कृति पार्टीले गरेको हो।
हजुर ए खोइ मलाई
हामी चाहिँ सबैजना आफ्नो कामतिर लाग्यौँ। कसै घारीहरू फाड्न थाल्यो भने कसै
बाजे आजको श्रमदान कस्तो लागिरहेछ?
आजको श्रमदान एकदमै गर्मी भए पनि एकदम रमाइलो भइरहेछ है। यो भिड, यो जम्मा त्यही त
जस हाम्रो पनि इटारीमा नमुना हुँदैछ श्रमदान गरेर चाहिँ।
हो। यसरी यो हर्क साम्पाङको यो श्रम अभियानले गर्दाखेरि होइन, यहाँ चाहिँ अब धेरै सरसफाइ कार्यक्रम एकदम राम्रोसँग भइरहेको छ।
हजुर हजुर, यो एकदम राम्रो हो श्रमदान भनेको चाहिँ। श्रम गरेर खानु भने चाहिँ एकदम राम्रो कुरो हो। ल आज चाहिँ हामी श्रम
म पनि हल्का भिडियो बनाउँदै आफ्नो कामतिर लाग्दै गरेँ।
बनिएन
इटारीमा चाहिँ
के तातिने, त्यसले तातिँदैन।
श्रमदान।
सबैजनाले हातमाले गर्दै झाडीहरू फाल्ने काम पनि गरियो भने फोहोरहरूलाई चाहिँ सङ्कलन गरेर चाहिँ आगोमा जलाइयो।
तपाईँको त हाँसै बिग्रियो, औजारै बिग्रियो, औजारै बिग्रिएपछि भाँडो। तपाईँले आज श्रमदान धेरै गर्नुभयो। ल नाति, श्रमदानमा कस्तो भयो?
ल जय श्रमदान।
जय श्रमदान होइन,
हजुर ल है जय श्रमदान।
जय श्रमदान। यो हँसिया मात्रै फेरि हतौडा भनेपछि फेरि अर्कै अर्थ आउँछ।
बाजे र म पनि आज यो श्रमदानमा चाहिँ सहभागी हुन पाउँदा चाहिँ हामी धेरै खुसी थियौँ।
हँसिया बोकेर चाहिँ आज हामी
इटारीमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ
जस हाम्रो ठाउँमा पनि यस्तो श्रमदान भएर धेरै खुसी लाग्यो। हामीले धरानमा त सुनिरहेकै हो श्रमदान, हर्क साम्पाङले चाहिँ श्रमदान गरिरहेको छ भन्ने चाहिँ हामीले सुनिरहेकै थियौँ, तर हाम्रो इटारीमा पनि यस्तै होस् भन्ने हामी चाहन्थ्यौँ र हाम्रो माग पनि पुरा गरिदिनु भयो श्रम संस्कृति पार्टीले चाहिँ। अब चाहिँ प्रत्येक शनिबार चाहिँ श्रमदान हुने भन्ने कुरो छ।